नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। मार्केटको अपडेट लिएर उपस्थित भएको छु। आज पनि बजारमा चाहिँ गिरावटले निरन्तरता पाएको अवस्था छ। बिहानको भिडियोमा, हिजोको भिडियोमा हामीले अलिकति हाइड्रो पावर सेक्टरमा सेलिङ आएको र यसले एज अ होल इन्डेक्सलाई पनि प्रभावित पार्न सक्ने सन्दर्भको बारेमा पनि कुरा गरेका थियौँ, किनभने एडीबाट हेर्दाखेरि चाहिँ हाइड्रो पावरमा डिस्ट्रिब्युसन देखिएको छ भनेर मैले बिहानको भिडियोमा पनि क्ल्यारिफाई गरेको थिएँ है। र आज त्यसले निरन्तरता पाएको छ। 29 अङ्कको करेक्सन छ यो हाइड्रो पावरमा। यसले अलिकति बजारलाई प्रेसरमा ल्यायो कि भन्ने लाग्छ। बाँकी डिसिजन, बाँकी कन्क्लुजन चाहिँ हाम्रो अन्तिममा हुनेछ। सो नेप्सेमा आजको दिनमा 10.98 अङ्कको गिरावट छ। अझ धेरै गिरावट हो। लास्ट समयमा अलिकति तानेर माथि क्लोजिङ गराइएको जस्तो देखिन्छ। 0.40%ले आज घटेको छ भन्दा अतिशयोक्ति भएन। 77वटा कम्पनीको मूल्य आज बढेको छ, 161वटाको घट्यो भने आज चाहिँ 6वटा कम्पनीको मूल्य परिवर्तन भएन। आज न्यादीमा सर्किट छ, जीएमएलआई गार्जियन माइक्रो लाइफमा सर्किट छ, एनआरएम 8%ले बढेको छ, एसएपिडिबिएलमा 5%को बढोत्तरी देखियो। त्यसै गरी एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी 4%ले, त्यसै गरी बिइडिसी 4%ले, युएचइडब्ल्यू अप्पर हेवा खोला भन्ने कम्पनी बढेको छ 4%ले, नाडी बढेको छ 4%ले, अनि अरूमा अभियान 3%, पिपिएल 3%ले बढ्यो भने एनएबिसी 3%ले बढेको छ। अरूमा त्यस्तो राम्रो बढोत्तरी आज खासै देखिएन। केडिएल 2%ले बढेको छ, युएसएलबी 2%ले, कम्पनीहरूमा एमकेएससी 3%ले, यति हो बढ्ने, खासै राम्रो बढोत्तरी भन्ने कम्पनीमा देखिएन। आज बिएनएलमा नेगेटिभ सर्किट छ, युएलबिएसएल अर्थात् उपकार लघुवित्त नेगेटिभ सर्किट छ, एसएमएचएल 8%भन्दा बढीले घटेको छ, एसएलबिएसएल 8%ले घटेको छ भने युएलएच अर्थात् अप्पर लोहोरे खोलामा पनि आज 6%भन्दा बढीको गिरावट देखिएको छ। युएनएलबी अर्थात् युनिक नेपाल लघुवित्त 3%ले घटेको छ, जिआरडिबिएल ग्रिन डेभलपमेन्ट ब्याङ्क पनि आज 3%ले घटेको छ है। यी चाहिँ लुजर्सहरू हुन्। टर्नओभरको आधारमा एनआरएम, सिएसडिसी, एसएपिडिबिएल, एनआरएन र एनआरआइसी अगाडि देखिएका छन्। भोल्युमको आधारमा आज एनआरएमको उच्च भोल्युम आएको छ, ऊर्जाको उच्च भोल्युम आएको छ र युएमएचएलको उच्च भोल्युम छ। बढी भोल्युम आएका कम्पनीहरू यिनीहरू। अन्यमा एसपिडिएल पनि अगाडि देखिएको छ, त्यसै गरी एसपिपिएल पनि बढी भोल्युम आएको छ भने अपी, सिएफसिएल र एकेपिएल यिनीहरू पनि बढी भोल्युमका साथ आजको दिनमा कारोबार भएको देखिन्छ। एनआरएम, सिएफसिएल, एचआरएल, ऊर्जा र न्यादीमा आज टप ट्रान्जेक्सन भएको छ। 6 अर्ब 96 करोडभन्दा बेसीको टर्नओभर भएको छ। 74,864वटा ट्रान्जेक्सन हुँदा 322वटा स्क्रिपरको बजारमा आज कारोबार भएको देख्न सक्नुहुन्छ। इन्डेक्सहरूमा सबैमा राताम्य नै छ स्थिति। सब इन्डेक्समा आज अदर्स इन्डेक्स र ट्रेडिङ बाहेक अरू सबैमा चाहिँ करेक्सनले निरन्तरता नै पाइरहेको छ। अब सेक्टर वाइज सबैभन्दा कम घट्नेबाट आजको हाम्रो विश्लेषण सुरु गरौँ। आज सामान्य ग्रिन भएर बसेको सेक्टर देखिन्छ अदर्स सेक्टर। एनआरएम, एमकेसिएल र एनआरआइसीमा केही राम्रो मोमेन्टम देखिएको छ, त्यसकारण यिनीहरूमा बढोत्तरी भयो। अब यिनीहरूमा चाहिँ अलिकति बुलले चाहिँ माथि नै बढेको छ। एनआरएमले अल टाइम हाई बनाएको कारणले केही उम्मिद गर्ने लेभल रह्यो। अब स्टप लस सेट गरेर तपाईँ 560भन्दा तल क्लोज हुन्छ भने स्टप लस गर्छु भन्ने हिसाबले एकदम विथ टाइट स्टप लस जान सक्नुहुन्छ है। Just to trade not for investment. धेरै माथि पुगिसक्यो। एमकेसिएल, एनआरआइसी सबैको कुरा त्यही हो, विथ टाइट स्टप लस तपाईँ जान सक्नुहुन्छ। अलिक तलै रहेको एचआरएलमा भने बिस्तारै पोजिसन लिन सक्नुहुन्छ, बिस्तारै अकुमुलेसन गर्न सक्नुहुन्छ। एनटिसीको अझै प्रतीक्षा गर्दा राम्रो होला भनेको छु मैले। यो तपाईँलाई त्यो पब्लिक सेयर कन्भर्ट हुने प्रसङ्गले एनटिसी, एचआइडिसिएल, निफ्रा होइन, एनटिसी, एचआइडिसिएल, सिआइटी लगायतका कम्पनीमा तत्काल नजाँदा राम्रो हुन्छ भन्ने कुरा छ। त्यो भनिसकेपछि पनि एनटिसी लगभग 30 अङ्कले घटेर 30भन्दा 40 अङ्कले घटेको छ। यसले नयाँ लो बनाउन सक्ने सम्भावना बढ्दै गइरहेको छ। अदर्समा स्टक वाइज हुने भयो है, एज अ होल इन्डेक्सभन्दा पनि। ट्रेडिङको कुरा बिबिसी र एसटिसी हो, रिकमेन्डेसन यसमा मेरो केही पनि छैन। नन लाइफको कुरा गरौँ। आज केही कम्पनीमा सामान्य बढोत्तरी भएको छ। आज शिखर इन्सुरेन्सको सायद बुक क्लोजको अन्तिम दिन थियो। एनएलजी आज घट सामान्य ग्रिन हुने, आइजिआई सामान्य ग्रिन हुने, अरू बाहेक खासै त्यस्तो राम्रो चाम छैन। नन लाइफ इन्सुरेन्समा पनि तपाईँले धेरै महँगो भएका, माथि माथि पुगेका भन्दा पनि सस्तो मध्येका कम्पनीहरूलाई बिस्तारै अकुमुलेसन गर्नुहोस्। एउटा best of the best choose गरेर बिस्तारै अकुमुलेसन गर्ने लेभलमा चाहिँ एग्रेसिभ बाईको लागि सेटअप बनेको छैन। एग्रेसिभ बाईको लागि तपाईँ अब खास गरी हामी बाईको लागि पनि के भने सपोर्टमा आउने प्रतीक्षा गर्दा राम्रो हुन्छ। मिड रेन्जमा छ, नन ट्रेडिङ जोनमा छ, के भने यो 13,402लाई ब्रेकआउट दिनु पऱ्यो, कि भने तपाईँ चाहिँ 12,722को सपोर्टतिर बाईको लागि बस्नु पऱ्यो है। होटलको कुरा गरौँ, केडिएल र सिटी मात्रै हरियो भएको छ, अरू कुनै पनि हरियो छैन। केडिएलमा केही जोखिम लिन मिल्छ मैले भनेको थिएँ पछिल्लो समयमा होइन।
पछिल्लो समयमा केडिएलमा केही जोखिम लिन मिल्छ भनेको थिएँ र बाई सिग्नल जेनेरेट आज भोल्युमसहित इन्क्रिज छ। 1261सम्मको टार्गेट हिट गर्न खोजिरहेको कि जस्तो देखिन्छ। सिटिओ पनि तपाईँको केही पोजिटिभ मोमेन्टम देखिएको छ। सपोर्टमा आउँदाखेरि तपाईँले बाई गर्न सक्नुहुन्छ। आज पनि लगभग 900को सपोर्टमा आएको थियो र 928मा यसले क्लोज दिएको छ। जब जब 900तिर आउँछ तपाईँले केही स्टपलस सेट गरेर लगभग 990 भन्दा तल भोल्युम चाहिँ लाग्छ भने स्टपलस गर्छु भन्ने हिसाबले चाहिँ सिटीमा पनि जान मिल्छ। त्यो बाहेक अरूमा भने खासै चाम चाहिँ छैन है, धेरै नै तल आएर बसेका छन्। ती बाहेक अरू कम्पनीहरूमा खासै राम्रो चाम नदेखिएको जानकारी गराएँ। त्यसै गरी होटलपछि ब्याङ्किङ सेक्टरमा त अब चाम नै छैन, यसले बजारलाई सपोर्ट नै गरिरहेको छैन। फेरि पनि आफैमा एउटा सपोर्ट एरियामा आउन थाल्यो। बिस्तारै किताब जोड्न मिल्ने लेभलमा चाहिँ एग्रेसिभ बाईको लागि सेटअप छैन। बिस्तारै किताब जोड्नको लागि डराउनु पर्ने पनि होइन है। त्यस्तो लेभलमा आएर ब्याङ्क बसेको छ। यो लेभलमा तुरुन्तै बढ्ने, राम्रो मोमेन्टम हुने, छिटो कमाउने भन्ने सपना चाहिँ नदेख्दा हुन्छ। ब्याङ्कमा केही समय अझ साइडवेज नै देखिएको छ। त्यति राम्रो सर्ट टर्म सेटअप चाहिँ देखिँदैन ब्याङ्कमा। म्युचुअल फन्डमा कुनै रिकमेन्ड छैन मेरो। विकास ब्याङ्कमा करेक्सन छ, तर इन्डिभिजुअल स्टक कतिपय बढेका पनि छन्। तपाईँले यस्तो एसएपिडिबिएल, एनएबिसी अनि इडिबिएल पनि अब है बिस्तारै प्रफिट बुकिङमा ध्यान दिनुपर्ने कम्पनीहरू हुन् भने तपाईँले तल्लो लेभलमा रहेका कामना सेवा होइन, त्यसपछि गएर हजुरको एमडिबी अनि गएर हजुरको साइन लगायतका कम्पनीहरूमा चाहिँ बाई गर्न मिल्छ। स्टिल now सस्तो मध्येको कम्पनी हेरौँ, राम्रो करेक्सन भएका कम्पनी हेरौँ भन्ने सुझाव रहन्छ विकास ब्याङ्कको सन्दर्भमा चाहिँ है। त्यसपछि डेभलपमेन्ट ब्याङ्कपछि माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्स बुलिस छ, एडीमा अकुमुलेसन छ। सो माइक्रोमा भने मजाले जोखिम लिन सक्छौँ। एकपछि अर्को गर्दै कम्पनीहरूमा बिस्तारै केही राम्रो पर्फर्मेन्स भइरहेको छ। मिड क्याप कम्पनी फोकस गर्नुहोस् है। मिड क्यापमा जस्तो तपाईँको आरम्भ चौतारी, नाडिब लघुवित्त अभियान, केएमसिडिबी, समता लगायतका कम्पनीमा तपाईँले केही चाम देख्न सक्नुहुन्छ है। हिजो अस्ति तपाईँले हेर्नुभयो भने जिआइएलबी जति पनि प्रायः कम्पनी बढेका छन्, प्रायः जसो चाहिँ मिड क्यापहरू बढेका छन्। अल्ट्रा लो क्याप पनि होइन, हाई क्याप पनि होइन, मिड क्यापमा थोरै चाम चाहिँ यो माइक्रो फाइनेन्समा देखिएको छ। तपाईँले पनि त्यो ट्रेन्ड पक्र्न सक्नुहुन्छ। इन्भेस्टमेन्टमा आज सिएचडिसी सामान्य ग्रिन भएको छ, एनआरएन र सिआइटी सामान्य हरियाली देखिएका छन् भने अरूमा त्यस्तो राम्रो चाम छैन। मैले यो सेक्टरबाट अलिक बिस्तारै पोजिसन लिनको लागि मैले निफ्रा बेटर छ भन्छु अरूभन्दा है। र ट्रेड गर्ने हो भने तपाईँ एनआरएनमा पनि मिल्छ, तर अब चाहिँ यहाँ डिस्ट्रिब्युसन हुने सम्भावना छ, एउटा सानो डिस्ट्रिब्युसन चल्न सक्छ। प्रफिट बुकिङमा ध्यान दिनुहोस्। तपाईँले एनआरएम, अब एनआरएनको कुरा त्यही भइहाल्यो। सिएचडिसी पनि केही बढेको छ पछिल्लो समय, वेट गर्दा हुन्छ। लगभग 2135सम्म पुग्ने सम्भावना पनि प्रबल चाहिँ छ है। त्यो लेभलसम्म पुग्ने सम्भावना चाहिँ बलियो नै बन्दै गएको छ। Life insurance same pattern as non life होइन, नन लाइफ र लाइफमा एउटै हो मेरो धारणा। बिस्तारै किता जोड्ने हो। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै तपाईँ माथि बढिरहेको छ हरेक पटक, फेरि पनि त्यही सपोर्टको नजिक आउँदैछ भनेपछि अब किता जोड्न सुरु गर्दा हुन्छ, एउटा सानो मुभको लागि भए पनि भन्ने हो। लङ टर्मको लागि चाहिँ लङ टर्ममा सेक्टर बुलिस नै हो। अझ एग्रेसिभ बाई चाहिँ जब यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ, लगभग लगभग तपाईँको 13,412लाई ब्रेकआउट दिएपछि एग्रेसिभ बाई गर्न मिल्छ। अहिले भने हामी किता बिस्तारै जोड्ने लेभलमा छौँ। हाइड्रो पावर सेक्टर जसले एज अ होल इन्डेक्सलाई नै दबावमा पारिरहेको छ। मैले तपाईँलाई यो जब रेसिस्टेन्स एरियामा आइपुग्यो त्यही दिनदेखि अलर्ट गराएको छु हाइड्रोमा। हेर्नुहोस् है, यसमा ब्रेकआउट हुन्छ या करेक्सन हुन्छ त्यो अलग पार्ट हो। हामीले चाहिँ केही प्रफिट बुक गर्नुपर्छ है यो लेभलमा हाइड्रोमा भन्ने कुरा चाहिँ मैले जब यहाँबाट रिजेक्सन भएको थियो त्यही दिन नै भनेको थिएँ। र आज लगातार 1 2 3 4 5 6 दिनपछि अलिक भोल्युमसहित, भोल्युम चाहिँ कम छ तर अलिक ठुलो गिरावट भयो 29 अङ्कको। अब एकदम उम्मिद गर्ने लेभल भनेको 3700 तपाईँको लगभग 3794 भनौँ न, यो एकदम हामीले होप गर्ने लेभल हो। यहाँबाट पनि तल लाग्यो भने चाहिँ हाइड्रोमा गुटुङ टुङ करेक्सन आउँछ होइन, अलिक ठुलै करेक्सन भन्न खोजेको। अब यहाँबाट यस्तो गरेर यसरी चाहिँ फर्किन्छ भने अनि यसरी ब्रेकआउट दिन्छ भने हाम्रो इन्ट्री हुने ठाउँ चाहिँ यो बेस्ट ठाउँ है। यो ठाउँ चाहिँ हाम्रो इन्ट्रीको लागि बेस्ट ठाउँ। हाइड्रोको अब बेस्ट इन्ट्री जोन कहाँ हुन्छ त भन्दा सर्ट टर्मको लागि चाहिँ यही यसको ब्रेकआउटमा इन्ट्री हुन्छ भने अब इन्भेस्टमेन्टको लागि अब यो सपोर्टबाट रियाक्सन हेरेर मात्रै कन्फर्मेसन पछि मात्रै जाने हो।
अलिक ठुलो करेक्सन नआउँदासम्म सर्ट टर्मको लागि, लङ टर्मको लागि जुन पाए त्यही कम्पनी नकिनेको राम्रो हुन्छ। उसो त लङ टर्मवाला कम्पनी भने खासै घटेका छैनन्, तिनीहरूमा भने मेरो केही पनि भन्नु छैन, बिस्तारै किता जोड्न मिल्छ। जस्तो तपाईँले लङ टर्मवाला स्टक मिन्स साहस हेर्नुहोस् होइन, घटेको उसो त घटेको छैन भन्दा भन्दै पनि घट्छ फेरि होइन, 15-20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ घट्दाखेरि पनि ठुलो कितामा ठुलो असर हुन्छ। सो अझै पनि हाइड्रोमा एक दुई दिन प्रतीक्षा नै गर्नु राम्रो हुन्छ र अलिअलि प्रफिट बुक गर्दा बेटर हुन्छ हाइड्रो पावरमा आएर। त्यसले एज अ होल इन्डेक्सलाई पनि प्रभाव पारिरहेको सन्दर्भ पनि मैले यहाँनिर पस्किन चाहेँ। सो हाइड्रोमा अपर्च्युनिटी जहिले पनि छ, तर यो अवस्थामा चाहिँ तपाईँले 10वटा स्टक किन्नुभयो भने एउटा मात्रै बढ्छ, 9वटा घट्ने सम्भावना प्रबल रहन्छ। त्यस कारण अब के गर्ने त हाइड्रोमा भन्दाखेरि अबको प्लानिङ हाइड्रोमा के हुनुपर्छ, सर्ट टर्मको लागि करेक्सन हुने सम्भावना देखियो। सो हजुरले चाहिँ अब कन्फर्मेसन कुर्ने, अब यो करेक्सन सकिन्छ, यो एडी माथि फर्किन पर्यो होइन, उस्तै पऱ्यो एमएसडीमा पनि सेल सिग्नल आइसक्यो होला होइन, हो सेल सिग्नल आउन थाल्यो। अब यो एमएसडीले भन्दा त कति हो कति चाँडो हामीले एडीबाट नै भनेका थियौँ कि अब करेक्सन हुनसक्छ हाइड्रो भनेर, एक हिसाबले भयो पनि भन्दा हुन्छ लगातार होइन। सो अब एमएसडीमा पनि सेल सिग्नल आउन थालेको छ, हिस्टोग्राम नेगेटिभ एरियातिर लाग्न थालेका छन्। सो हाइड्रोको सिम्टम्स अलिक त्यति बेटर देखिएको छैन सर्ट टर्मको लागि, त्यस कारणले तपाईँले त्यही हिसाबले प्लानिङ गर्नु राम्रो हुन्छ है। फाइनेन्समा भने बाई सिग्नल जेनेरेट छ, हिस्टोग्राम पोजिटिभ एरियामा बढ्दो क्रममा रहेको छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा पनि माथितिर क्लोजिङ छ यो तपाईँको फाइनेन्समा। सो फाइनेन्समा हामी ट्रेडको लागि मजाले एकपछि अर्को कम्पनी चल्न सक्ने सम्भावना छ। आज पनि एसआइएफसी सामान्य ग्रिन भएको छ, जेएमएफआइएल सामान्य ग्रिन भएको छ। तपाईँले सस्तो राम्रोतर्फ फोकस गर्नुहोस् भन्ने सुझाव हो। सस्तो राम्रोमा तपाईँले ट्रेड लिन सक्नुहुन्छ मजाले है त। सस्तो राम्रोमा तपाईँ ट्रेडको लागि फोकस गर्नुहोस्। एनपिएल कम भएको सस्तो राम्रो भनेपछि अब आफै बुझ्नुहोस् न होइन। यो फाइनेन्समा पनि हामी ट्रेड लिन सक्छौँ। म्यानुफ्याक्चरमा पनि रिपोर्ट शिवमको राम्रो नआएसँगै सेलिङ आएको छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई सपोर्ट गर्यो, भोलिको दिन प्रतीक्षामा बस्दा राम्रो अथवा नयाँ इन्ट्रीको लागि चाहिँ वेट एन्ड सीमा बस्दा राम्रो है। यहीँबाट फर्किन्छ या ब्रेकडाउन दिन्छ, ब्रेकडाउन दियो भने फेरि सस्तो मूल्यमा किन्न पाउने सम्भावना प्रबल बन्यो। भनेपछि अब हामी ट्रेडको लागि एउटा हेर्न मिल्ने फाइनेन्स भइहाल्यो, अर्को चाहिँ माइक्रो फाइनेन्स भयो है। यो दुईवटा सेक्टर हाइड्रोलाई अहिले केही छोड्ने। अब विकास ब्याङ्कमा चाहिँ सेलेक्टिभ स्टकहरू चाहिँ छन् अझै पनि, जस्तो एमडिपी भयो होइन, अनि कामना सेवा, एलबिबिएल टाइपको मिड रेन्जका कम्पनीहरू। होटलमा दुईवटा कम्पनीमा केही अपर्च्युनिटी देख्छु मैले, केडिएल र सिटीमा trading opportunity with tight stop loss छ। हाइड्रो चाहिँ एक दुई दिन प्रतीक्षा गर्दा राम्रो हुन्छ, यही नै सुझाव हो मेरो सेक्टर वाइज विश्लेषणमा है त। यसकारण झन सुस्त भयो सेयर बजार। किन सुस्त भयो भन्ने सन्दर्भमा नेपाली पैसा लेख्छ, नेप्से पुनः 2600को तहमा आएपछि लगानीकर्ताको मनोबल खस्किँदा सूचकसहित कारोबार रकम प्रभावित भएको। यस दिन औसत 11 अर्बभन्दा माथि भएको कारोबार रकम घटेको छ। सूचक र कारोबार दुवै तल झरेकाले लगानीकर्ताको मनोबल केही कमजोर हुन अनुमान गर्न सकिन्छ। पटक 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 प्रयास गर्दा पनि बजार 2700को लेभललाई पार गरेर माथितिर जान वा सोही तहमा टिक्न समेत सकेको छैन। यसकारण लगानीकर्ताको मनोबल अलिक कमजोर भएको बनेको अनुमान गरिएको छ। विगतमा पनि उक्त तहमा पुगेपछि बजार घट्ने गरेकाले सर्वसाधारणले 2700 पुग्ने बित्तिकै आत्तिएर बिक्री गर्ने गरेका हुन्। यस्तै बेला अल्पकालीन कारोबारीहरू पनि बिक्रीका लागि थप सक्रिय हुँदा बजार प्रभावित भएको अनुमान गरिएको छ। क्रेताभन्दा विक्रेता पक्ष हाबी हुँदा सूचकमा दबाव परेको देखिन्छ। यस्तै बेला अर्का थरी लगानीकर्ता भने वेट एन्ड सीको अवस्थामा बस्दा कारोबार रकम न्यून भएको देखिन्छ। जति प्रयास गरे पनि 2700को तहमा पुगेपछि टिक्न नसकेर तलै झर्ने गरेको छ। अहिले पनि यस्तै प्रवृत्ति देखिएपछि आम लगानीकर्ता भने त्रसित भएको र आत्तिएर सेयर बिक्री गर्दा नेप्से झन प्रभावित भएको जानकारहरूको भनाइरहेको छ। समग्रमा बजारले मौद्रिक नीति समीक्षा कुरिरहेको जस्तो देखिन्छ। केन्द्रीय ब्याङ्क यति बेला मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा तयारीमा जुटेको छ। आर्थिक सूचकहरूका आधारमा मिलेसम्म लचक नीति लिने पक्षमा गभर्नर रहेको देखिन्छ। यद्यपि केन्द्रीय ब्याङ्कले यसअघि नै कसेका केही नीतिहरू खुकुलो बनाइसकेकाले अब धेरै नीतिमा लचक हुने ठाउँ भने नरहेको स्वयं केन्द्रीय ब्याङ्कका अधिकारीहरूले बताएका छन्। तथापि गभर्नर महाप्रसाद अधिकारीले भने यो अन्तिम मौद्रिक नीति भएकाले सकेसम्म सबैलाई खुसी बनाएर बिदा हुने मनस्थितिमा रहेको बुझिन्छ। तसर्थ नीतिहरू थप कसिलो हुने सम्भावना भने छैन, सकेसम्म अरू लचक नै हुने केन्द्रीय ब्याङ्कका अधिकारीहरूको भनाइरहेको छ। मौद्रिक नीति समीक्षामा थप लचकता अपनाइएमा त्यसले सेयर बजारका लगानीकर्ताको मनोबल उकास्न सहयोग पुग्नेछ। थोरै माहौल सकारात्मक बनाउने नीति तथा कार्यक्रम आएमा सेयर बजारले लय समाउन सक्ने आधारहरू भने देखिएका छन्। त्यसो त लामो समय बजार घटिसकेको छ। यसले गर्दा शेयर भावहरू सस्ता भएका छन्। बैंकहरूले सस्तो ब्याजदरमा शेयर धितो कर्जा दिन थालेका छन्। शेयर धितो कर्जा लिने ठूला लगानीकर्ताको सङ्ख्या पनि उल्लेख्य मात्रामा बढेको छ। बैंकिङ प्रणालीमा अधिक तरलताको अवस्था छ। सरकार पनि शेयर बजारप्रति सकारात्मक बन्दै गएको छ। बाह्य अर्थतन्त्र सबल रहँदा बिस्तारै आन्तरिक अर्थतन्त्र पनि चलायमान बन्दै जाने सङ्केत देखिएको छ। यी कारणहरूले पनि केही करेक्सनका बावजुद पनि शेयर बजार क्रमशः सुधारको बाटोमा लाग्ने धेरैको विश्लेषण रहेको पाइन्छ। आजको बजारबारे जानकार भन्छन् सरोज भट्टराई भन्छन्, शेयर बजारका लागि अहिले अफ सिजन हो। जस्तै इतिहास पल्टाएर हेर्ने हो भने यो समयमा यसअघि पनि बजारमा खासै ठुलो उतार चढाव आएको देखिँदैन। लगानीकर्ताको मनोबल बढ्न नसक्दा समेत आज बजार घट्न पुगेको छ। पछिल्लो समय बजारमा अपरिपक्व लगानीकर्ताको सङ्ख्या धेरै भएको र नीतिगत कुराभन्दा अफवाहको पछि लाग्ने प्रवृत्तिका कारण बजारमा सुधार नदेखिएको उनले बताए। यति बेला बजारमा छोटो समयको प्रतिफल खोज्ने लगानीकर्ता धेरै देखिन्छन्। बजारमा फैलिने विभिन्न अफवाहको प्रभाव लामो समयसम्म नरहने भएकाले बजारले छिट्टै गति लिन पनि सक्छ उनले भने। बजारमा सबै कुरा सकारात्मक भएको तर लगानीकर्तामा आत्मविश्वासको कमीका कारण सेयर होल्डिङ हुन नसकेको समेत भट्टराईले बताए। अर्का बजार जानकार निमानन्द कण्डेलले पनि बजारमा हाल साइडवेजमै बजार हाल साइडवेजमै चलिरहेको बताए। बजारमा अझै केही दिन करेक्सन फेज चल्न सक्छ। आउँदै गरेको मौद्रिक नीतिको समीक्षामा लगानीकर्ताले पुँजी बजारका लागि नीतिगत परिवर्तनको अपेक्षा गरेका छन् उनले भने। उनले बजार साइडवेज चले पनि डराइहाल्नुपर्ने अवस्था भने नरहेको बताए। समूहगत रूपमा पनि लगानीकर्ताले राम्रै आर्जन गरिरहेको उनले बताएका छन्। आज अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा गर्दा आज अकुमुलेसन डिस्ट्रिब्युसनमा आजको फ्लोर सिट हेरौँ। आज 210 आजको फ्लोर सिटमा चाहिँ टप 10 ब्रोकरबाट बाइसेलको अवस्था हेर्दाखेरि जम्मा एउटा, दुईटा, तिनवटा बाट मात्रै बाई भोल्युम राम्रो छ। बाँकी सबैबाट सातवटाबाट भने सेल भोल्युम बढी देखिन्छ है त। अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेर्नुहुन्छ भने कुन ब्रोकरबाट कुन सेयर बढी अकुमुलेसन भएको छ र कुन सेयर बढी डिस्ट्रिब्युसन भएको छ त्यो हेरौँ एकचोटि। त्यसपछि हामी निष्कर्षमा पुग्न सजिलो हुन्छ। 28 नम्बर अकुमुलेसन 28बाट NABC, CHDC, MRH, GRDBL, CHDC, IGI, IDCLP, NRM, अपी र एनआइसिएलको प्रमोटर। त्यसै गरी यता 58बाट NRN, HBPL, CLI, Prabhu, LSL, GBIM, MPFL, KBL, EDBL र आरएसपिएल। त्यसै गरी यता अर्को छ 35बाट HPPL, FMDBL, HDHPC, SPC, USLB, NRM, UMRS, SPDL, NRIC र एमपिएफएल। त्यसै गरी 17बाट CHDC, PPL, NRIC, UMRS, GLH, NRM, HHL र एमकेएससी अनि एसबिआई। 42बाट NRM, N Sarvottam, SPC, Profil, FMDBL, S best finance होइन, बिएफसी, एमडिबी, सिएफसिएल, एमइएचएल र सिएचएल। त्यसै गरी अर्को रहेको छ 49बाट NICL, EDBL, NRN, UPCL, HRL, SAPDBL, CHCL, SMHL, NRIC र सिएफसिएल। 45बाट NRM, GM, FIL, UL, Abhiyan, CFCL, Hurja, ULHC, NIFRA, NADEP र एनएसडिएल। 38बाट न्यादी, एसआइएफसी, सम्पदा, एसएनएलआई, सिएफसिएल, युएसएचइसी, केबिएल, एचआरएल, इबिएल र एसएपिडिबिएल। 34बाट MHL, sale, Hurja, HRL, JBBL, CHL, NRM, CFCL, BDC र सिन्धु। 57बाट NRN, USLB, CFCL, UMHL, NRIC, MDB, Sindhu, Varun, Ruru र रिडी। डिस्ट्रिब्युसन 58बाट NRN, NRM, Sahas, MEN, RSPL, CLI, MBJC, Tamor, Shivam र युपिसिएल। 56बाट शिवम, त्यस SMHL, SAPDBL, BDC, Nyadi, PSCL, SHPC, CGH, GFL, HHL र एचआरएल। 42बाट एचपिपिएल, शिवम, सिएफसिएल, एनआरएन, त्यसै गरी एसएमजेसी, एनआरएम, सप्तकोशी, जिआरडिबिएल, सिजिएच र एचआरएल। 6बाट एमइएल, एफएमडिबिएल, एसपिडिएल, न्यादी, नबिल, सिएचडिसी, सानिमा, एसबिआई, एनआरआइसी र एनएफएस। त्यसै गरी 45बाट Sarvottam, HIDCL, Hurja, SHPC, NRIC, NRM, NTC, CHDC, SPPL र सिएचएल। 49बाट BFC, HRL, NRM, Shah, Sikles, UMRS, CFCL, NRN, NRIC र एमबिएल।
38बाट प्रभु, एमएलबिएसएलको प्रमोटर, UNLB, अपी, ANLB, NRM, Shivam, CFCL, SAPDBL, NLIC promoter. 57बाट Hurja, Nyadi, MDB, NRIC, USLB, NRM, EDBL, GRDBL, AHPC र NRN। 45बाट NRM, त्यसै गरी LSL, HPPL, RSPL, CFCL, Hurja, RHGCL, PPL, Shivam, MEHL। त्यसै गरी 34बाट राधी, NRM, Varun, EDBL, CFCL, MKCL, HRL, SCIC, AKPL र SPPL। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको प्रसङ्ग भयो। अब हामी कन्क्लुजनतर्फ लागौँ है त, के निष्कर्ष निकाल्ने आजको बजारको गिरावटबाट। बोलिन्जर ब्यान्डको मिड ब्यान्ड सपोर्ट नजिक आउँदैछ बजार। ट्रेन्ड लाइन पनि अब यता हिस्टोग्राम पनि अलिकति डिम बन्दै गइरहेछन् होइन, हिस्टोग्रामहरू डिम बन्दै गइरहेको अवस्था छ बोलिन्जर ब्यान्डमा। एउटा हामी सुरुमा ट्रेन्ड लाइन हेर्छौँ भने ट्रेन्ड लाइनको सपोर्ट रेन्जको नजिक आउन थालिसकेको छ है। यो एउटा ट्रेन्ड लाइन बनेको थियो र त्यो ट्रेन्ड लाइनको सपोर्टमा लगभग लगभग आइपुग्यो। भोलिबाट बाउन्स हुनुपर्छ यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्ने हो भने है, भोलि फर्किनुपर्छ यदि यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्ने हो भने चाहिँ। र अर्को कुरा बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने पनि अब हामी बोलिन्जर ब्यान्डको मिड ब्यान्ड एरिया नजिक आएका छौँ। 2660 लगभग 50बाट फर्किनुपर्छ यदि बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई रेस्पेक्ट गर्छ भने है। र यदि यो चाहिँ गिरावटमा पछिल्लो समय बनेको एउटा हायर लो छ 2632को लेभलमा, त्योभन्दा पनि तलतिर जान थाल्यो भने फेरि सिम्टम्स बिग्रिन्छ, त्यसपछि फेरि सिनारियो बिग्रिन्छ, ट्रेन्ड लाइन भत्किन्छ अनि फेरि सेलिङ आउन सक्छ होइन। त्यस कारणले अब यो बेलामा के गर्ने त भन्दा अब बढ्ने सम्भावनाको नजिक पनि हामी आइरहेका छौँ भने अहिले अलिकति घट्ने अवस्था देखिरहेको हाइड्रो पावरमा भएको मुनाफा केही बुक गर्ने र बढ्ने सम्भाव्यता बोकेको राइजिङ फेजमा रहेको कम्पनी अथवा सेक्टरतर्फ लाग्ने। हाइड्रो पावरभित्र पनि कतिपय भर्खर बढ्न थालेका पनि छन्, कतिपय निकै माथि पुगेर करेक्सन फेजमा छन्, त्यस्तोबाट भर्खर बढ्न थालेकोतर्फ सिफ्ट हुने वा हाइड्रोलाई एक दुई दिन विचारै गर्नुपर्छ। ट्रेडको लागि हामी अलिअलि माइक्रो फाइनेन्समा केही जोखिम लिन सक्छौँ भन्ने लेभलमा छौँ होइन। अब विकास ब्याङ्कका पनि एकाध कम्पनीहरूमा मैले सम्भाव्यता रहेको कुरा गरेको छु। भोलिको दिन चाहिँ एकदम wait and see, aggressive buy भन्दा पनि बिस्तारै केही बाई लिन सुरु गर्ने हो कि भन्ने लाग्छ, किन भन्दा 1 2 3 4 5 6 दिन लगातार करेक्सन भएको छ। 6 दिन लगातार करेक्सन भइसकेपछि अब सानोतिनो भए पनि बाउन्स आउनुपर्ने, सपोर्ट एरियाको नजिक आएको कारणले भोलिबाट माइनर बाउन्स ब्याक कमसेकम हुन्छ कि भन्ने लाग्छ होइन। त्यसपछि अलि राम्रो हामी एग्रेसिभ बाईको लागि अलिक राम्ररी बाई गर्नुको लागि 2732को लेभल तोडिनु पर्यो र अझै एग्रेसिभ तरिकाले बजार कहाँनिरबाट बढ्छ भन्नुहुन्छ भने जब यो चाहिँ 2792को 80को लेभल चाहिँ यो बजारले तोड्छ त्यसपछि बल्ल बजारमा एग्रेसिभ र्याली हामी देख्छौँ। त्योभन्दा अगाडि भने बजारमा यस्तै हो, निकै नै गाह्रो हुने गर्छ। यो लेभल तोड्न चाहिँ निकै गाह्रो छ, धेरै पटक त्यहाँबाट रिजेक्सन भएको छ। सो हामीले चाहिँ आफ्नो स्ट्राटेजी के गराउने भन्ने महत्त्वपूर्ण छ यो लेभलमा। सेक्टर वा भनौँ अब एज अ होल इन्डेक्स मात्र हेरेर भन्दा पनि कम्पनी वाइज तपाईँको चोइस सही भयो भने चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ यही लेभलमा पनि, यही अवस्थामा पनि, घट्दो अवस्थामा पनि, बढ्दो अवस्थामा पनि। त्यस कारणले स्ट्राटेजी बनाउन तपाईँ चाहिँ सफल हुनुभयो भने मार्केटबाट बिस्तारै कमाउन सक्नुहुन्छ। मुनाफा सही समयमा बुक गर्ने बानीको विकास पनि गर्नुहोला र सपोर्टमा आइसकेपछि केही जोखिम लिन सक्ने क्षमताको डेभलप गर्नुहोस् अथवा त्यो खालको क्षमता पनि विकास गर्नुभयो भने तपाईँलाई मार्केटले दिने नै हो। अब करेक्सन लगभग लगभग सकियो कि भन्ने लाग्छ र अर्को एउटा करेक्सन हुन सक्ने लेभल अर्को सकियो कि भन्ने एउटा आधार चाहिँ तपाईँले यो लेभलमा एउटा ग्याप अफ ओपनिङ भएको देख्नुहुन्छ है। 2658देखि लगभग लगभग तपाईँ 2661को लेभलतिर एउटा ग्याप अप ओपन छ। बजारले त्यो फिलअप गरेर फर्किने हो कि भन्ने अर्को आधार पनि खडा भएको छ। त्यस कारण धेरै एङ्गलबाट अब नजिकको सपोर्टमा आइपुगेको कारणले हामी अब प्यानिक नबन्ने कि भन्ने हो। तर त्यो भनेर सेक्टर वाइज फेरि डिफ्रेन्ट छ, कतिपय कम्पनी वाइज यो डिफ्रेन्ट कुरा पनि छ। हाइड्रोमा कतिपय कम्पनीमा अझै पनि राम्रो सेलिङ आउन सक्ने सम्भावना छ, सबैमा होइन, राम्रो बढेकाहरूमा। सो त्यो म अपर्च्युनिटी चाहिँ तपाईँले क्याच गर्ने हो है। हस् त, प्यानिक हुनुभन्दा पनि स्ट्राटेजी बनाउनुतर्फ लाग्नुहोस् भन्ने शुभेच्छासहित ओजेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।